दियौ भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु, ओए कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु।
नमस्कार। दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार मेलाको आज हेटौँडामा भइरहेको पाँचौँ दिनको क्रम जारी छ। आजको मेलामा 51-52 हजार जना दर्शकको उपस्थिति थियो। बडो बाक्लो चापाचापको स्थिति थियो र मकवानपुर जिल्लाका निर्माण व्यवसायी कार्य समितिका विभागका व्यक्तित्वहरूले सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको थियो। कसैलाई अप्ठ्यारो नहुने गरेर वातावरणका सहित उत्कृष्ट मनोरञ्जनका साथ मजा लिएर दर्शकहरू फर्केका छन्। त्यो अवसरमा हामीले महासङ्घका उपाध्यक्ष एडी लामालाई पनि, उहाँ दाजुलाई पनि धेरै भेट्न कोसिस गरेका थियौँ। अब उहाँ पनि बिजी, काठमाडौँबाट आउन पर्ने, 75 जिल्लामा दौडिन पर्ने, यहाँ समय दिएकोमा हामी आभारी छौँ। हामीले उहाँलाई चाहिँ यसै जिल्लाका अध्यक्ष बालगोपाल दाजुलाई सम्बोधन गरेर हामीले पछ्याउँदै यहाँ आए। उहाँहरूलाई हामीले यहाँ भेट्यौँ। उहाँहरूसँग केही कुराहरू गर्ने हाम्रो जिज्ञासा छ। दाजु नमस्कार।
हस्, धन्यवाद हजुर।
दाजु कहिले फर्किनुहुन्छ?
म आजै बेलुका फर्किन्छु हजुर।
आजै बेलुका फर्किनुहुन्छ?
हजुर।
व्यस्त होला अरू जिल्लामा पनि।
भोलि हाम्रो चाहिँ प्रोग्राम भएको हुनाले म चाहिँ आज जान लागेको हजुर।
अनि तपाईँहरू देश बनाउने होइन, ठुलो लगानी गर्ने, मेहनत गर्ने, राज्यले चाहिँ तपाईँहरूको के यो भुक्तानी दिएको छ, समयमा संरक्षण सम्वर्धन गरेको छ ठेकेदारहरूको लागि?
यहाँले भन्नुभयो जस्तो गरेर अहिले अब सबै नेपालीहरूको क्रय शक्ति एकदम कम भएको अवस्था छ। यसको मुख्य कारण के हो भन्दाखेरि हाम्रो नेपालको आर्थिक गतिविधिहरू ठप्प भए र यसको हुनुको पछाडि यहाँले भन्नुभयो जस्तो गरेर नेपाल सरकारले विगत 2-3 वर्षदेखि नै समयमा भुक्तान नगरेको कारणले यस्तो भएको हामीले पनि महसुस गरेका छौँ। र जुनसुकै देशको पनि राष्ट्रको एउटा आर्थिक चलायमान गर्नको लागि चाहिँ निर्माण व्यवसायहरूको लागि चाहिँ एकदम चलायमान गर्नुपर्छ। त्यो हिसाबले राज्यले चाहिँ नि अलिकति विशेष गम्भीर भएर निर्माण व्यवसायहरूको भुक्तानी समयमा गर्ने कामदेखि लिएर विकास निर्माण काममा विशेष ध्यान दिनुपर्ने थियो। तर अब विगत हाम्रो यो कोभिड लगायत विभिन्न कारणले गर्दाखेरि नेपालको चाहिँ राजस्व कम उठ्न थाल्यो। त्यसले गर्दाखेरि सरकारले चाहिँ एउटा चाहिँ समयमा भुक्तान गर्न नसकेको कारणले धेरै कुराहरू चाहिँ ठप्प भएका छन्। र यहाँले भन्नुभएको जस्तो गरेर निर्माण उद्योग भनेको चाहिँ विभिन्न उद्योगको पनि उद्योग हो। हामीसँग चाहिँ सिमेन्ट फ्याक्ट्री आश्रित हुन्छ, डन्डी फ्याक्ट्री आश्रित हुन्छ, इँटा क्रसर टिप्पर लगायत विभिन्न पेसासँग संलग्न र यो चाहिँ लाखौँ लाख चाहिँ जनतालाई चाहिँ रोजगारी दिने पेसा पनि भएको हुनाले यसलाई राज्यले विशेष व्यवस्था गर्यो, अलिकति चाहिँ गम्भीरतापूर्वक लियो भनेदेखि मलाई लाग्छ नेपालको आर्थिक गतिविधि चलायमान हुन्छ। र यहाँले भन्नुभएको जस्तो र अहिले मेलामा चाहिँ जति सामान बिक्री भएन भन्ने कुराको पनि सम्बन्ध होला जस्तो मलाई लाग्छ।
अनि सरकारले यो मौन भए बसेर कुनै निर्णय गर्दैन भने अब निमुखा ठेकदारहरू त मारमा परिहाल्छ नि हजुर। त्यसको त्यो गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
अब यहाँलाई थाहा नै छ, हामीले चाहिँ विगत लामो समयदेखि भुक्तानी नपाएको र यहाँलाई थाहा नै छ। र हामीले चाहिँ गत पुस 27 गते राष्ट्रिय भेला मार्फत चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ कि अब सरकारले चाहिँ हाम्रो कुरा नसुनेको हुनाले हामीले चाहिँ 15 दिनको अल्टिमेटमसहित हामीले आन्दोलन घोषणा गरेका थियौँ। तर त्यो आन्दोलन घोषणा गर्दै गर्दै हामीले चाहिँ माघ 15 गतेसम्मको अल्टिमेटम दिएका थियौँ र माघ 18 गतेबाट हामीले आन्दोलन सुरु गऱ्यौँ भनेका थियौँ। तर माघ 16 गते नै सम्माननीय प्रधानमन्त्रीजी हामीलाई बोलाएर हामी चाहिँ तपाईँहरूको समस्याको विषयमा गम्भीर छौँ र तत्काल चाहिँ अब उहाँको चाहिँ आर्थिक सल्लाहकार युवराज खतिवडा मारलाई चाहिँ संयोजक राखेर उहाँले एउटा वार्ता टोली गठन गर्नुभएको छ र उहाँहरूले अहिले आन्तरिक रूपमा छलफल गरिरहनु भएको छ र भोलिबाट चाहिँ हामीसँग वार्ता गर्ने कुरा गरिरहनु भएको छ। त्यसले गर्दा हामी आशा गरौँ अब नेपाल सरकार गम्भीर हुँदाहुँदै पनि विभिन्न कारणले राज्यकै आफ्नो चाहिँ भनौँ न खर्च गर्ने शक्ति चाहिँ कम भएको, राजस्व कम उठेको कारणले होला, तैपनि हाम्रो चाहिँ मागहरू सम्बोधन हुन्छ भन्ने हामी आशा गरेका छौँ र भोलिबाट चाहिँ उहाँहरूले आन्तरिक छलफल गरिसकेर अब भोलिबाट चाहिँ हामीलाई पनि छलफल गराउने भन्नुभएको छ। त्यस कारण हामी आशा गर्छौँ अब केही दिनमै, किनकि युवराज खतिवडा भनेको चाहिँ उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, त्यसै गरी पूर्व गभर्नर पनि हुनुहुन्छ र उहाँ चाहिँ राम्रो ज्ञान भएको चाहिँ डाक्टर साहब हुनुभएकोले उहाँले हाम्रो समस्या राम्रोसँग बुझ्नु भएको छ र ती समस्याको समाधान गर्नको लागि उहाँले चाहिँ जुन हिसाबले सबै स्टेक होल्डरलाई बोलाएर आफ्नो चाहिँ छलफल गरिरहनु भएको छ र हामीसँग पनि बसेर अब हामीले चाहिँ यो समस्याको समाधान हुने चाहिँ हामीले आशा गरेका छौँ।
हस् दाजु, यो महासङ्घ भनेको निर्माण व्यवसाय सङ्घको एउटा छाता सङ्घ हो होइन? अहिले देशको स्थितिमा कतै न कतै त सबैभन्दा पहिलो प्रत्यक्ष गाह्रो परेको त निर्माण व्यवसायीलाई नै होला। अब यस्तो बेलामा पनि क्राइसिसमा हाम्रा बालगोपाल दाजुले एउटा गुमनाम नरहे बदनाम सही भनेर एउटा कार्यक्रम गर्नुभएको छ। आज पाँचौँ दिन भइसक्यो, भव्य छ, चलिरहेछ होइन? आउने रणनीति कस्तो कस्तो हुन्छ हजुरको?
हाम्रो यो मेलाले पक्कै पनि आज महासङ्घका वरिष्ठ उपाध्यक्ष एडी दाई आउनुभयो। उहाँले हामीलाई टाइम निकालेर जुन किसिमको हाम्रो वाद विवाद संवादहरू भए, हाम्रा छलफलहरू भए, के कसरी अगाडि बढ्ने, कसरी जाने, हाम्रो यो व्यवसायलाई कसरी अगाडि एकदम स्वच्छ राख्ने भन्ने हिसाबले कुरा भयो। अहिले पनि हामी 1-2 घन्टा त्यही कार्यक्रममै रहन्छौँ हामी जिल्लाका साथीहरू उहाँहरूसँग। त्यसमा चाहिँ अब हाम्रो पवित्र उद्देश्य भनेको चाहिँ हाम्रो यो अब निर्माण व्यवसायमा पहिला जस्तो अब गुन्डा राखेर ठेक्का मिलाउने भन्ने सिस्टम सिद्धियो होइन, त्यो निर्मूल भइसकेको छ र एकदम हाम्रो आन्तरिक बजेट केही पनि नहुने हुनाले एउटा चाहिँ हामीले कमर्सियल टाइपको हाम्रो जुन पूर्व अग्रजहरूले जोडिदिनु भएको जग्गामा चाहिँ 5 तलाको एउटा व्यावसायिक भवन बनाएर दैनिक कार्य सञ्चालन गर्नको लागि भोलि जोसुकै त्यो संस्थामा आउँदा पनि कसैलाई पनि अप्ठ्यारो नपर्ने, कार्यालय चाहिँ आफ्नो हिसाबले अगाडि बढ्ने हिसाबले हामीले सो बिल्डिङ चाहिँ मेरै कार्यकालमा उद्घाटन गरिकन अब कति सम्भव हुन्छ 2 तला 2.5 तला, फेरि नयाँ आउने साथीले फेरि अरू उगाउनु होला, त्यो हिसाबले अगाडि बढाएका छौँ। यसमा हामीलाई महासङ्घले पनि ठुलो सहयोग गर्नुहुन्छ, उहाँहरूले हामीसँग एकदम हामीलाई माया गर्नुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
हस् त दाजु, सबै निर्माण व्यवसाय हातेमालो गरून्। महासङ्घदेखि लिएर जिल्ला प्रदेश सबैले यो कार्यक्रम, यो मेलालाई सपोर्ट र साथ दिउन् भन्दै म तपाईँहरूसँग अन्तिममा निर्माण व्यवसाय लामो समय यो निर्माण व्यवसायमा काम गरेर हिँडेको मान्छे, संस्थामा बसेको मान्छे होइन, तपाईँहरूले साथ दियो भने त अब्बल हुन्छ नि हजुर। निर्माण व्यवसाय त मकवानपुर कहाँबाट कहाँ पुग्छ, केही भन्नुहोस् न हजुर।
डेफिनेटली अब यहाँले भन्नुभएको जस्तो गरेर अब मकवानपुर निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यू लगायत टिमले चाहिँ नि यत्रो ठुलो प्रोग्राम करिब करिब 12-13 दिनको यो चाहिँ मेला गर्नुभएको छ। आज हजारौँ हजार चाहिँ नि मेलामा उपस्थित हुनुहुन्थ्यो। यो हिसाबले हेर्दाखेरि उहाँले जुन किसिमको एउटा आँट गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ। म उहाँको टिम अध्यक्षज्यू लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु र उहाँले यसपटक मात्रै नभएर योभन्दा अगाडि पनि हाम्रो चाहिँ निर्माण व्यवसाय महासङ्घको साधारण सभा पनि उहाँले एकदम भव्यका साथ सम्पन्न गर्नुभएको थियो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ उहाँले जुन किसिमको एउटा पवित्र उद्देश्य राखेर एउटा सङ्घ संस्थालाई चाहिँ एउटा चाहिँ पर्मानेन्ट रूपमा चाहिँ एउटा सोर्स गठन गरेर एउटा कमर्सियल बिल्डिङ बनाउने जुन सोच राख्नुभएको छ त्यो अत्यन्त राम्रो छ र मलाई लाग्छ यो मेलाले पनि केही सहयोग होला र हामी निर्माण व्यवसायी महासङ्घको तर्फबाट पनि हामी चाहिँ सक्दो सहयोग गर्ने वचनबद्धता गर्न चाहन्छु।
धन्यवाद दाजु। सम्पूर्ण निर्माण व्यवसायहरूलाई तपाईँहरूको एउटा साथ र सहयोग होस् भन्ने हामी यहाँबाट बिदा हुन चाहन्छौँ।